आजको यो विषम परिस्थितिमा कोरोना भाइरसले गर्दा विश्व त्रसित भएको छ। यस्तो बेलामा पनि हाम्रो कृष्ण प्रणामी धर्मावलम्बीहरूले धेरै नै सत्सङ्गको आयोजना गरिरहेको छन्। यसमा धेरै खुसीको कुरा हो। त्यसै अनुरूप प्रणामी सन्जाल र प्रणामी परिवारको संयुक्त आयोजनामा गरिएको सत्सङ्गमा आज मलाई दुई चार शब्द बोल्नु भनेर आग्रह भएको हुनाले म केही शब्दहरू यहाँ, केही कुराहरू यहाँ राख्न गइरहेको छु। यस्ता सत्सङ्ग आदि धेरै नै चलेका छन्। कहीँ लीलबाई सत्सङ्ग मण्डल भनेर चलेको छ भने कहीँ बाइजीराज सत्सङ्ग मण्डल भनेको छ, कहीँ प्रणामी सन्जाल मात्रै छ, कहीँ जागनी अभियान भनेर चलिरहेको छ। आजको यो परिस्थितिमा कहीँ सखी मण्डलले पनि नामले पनि हामी जान्दछौँ। सबै सत्सङ्ग मिडियाको माध्यमबाट सत्सङ्ग चलेको छ। मलाई लाग्दछ यो परिवेशमा स्वामी श्री प्राणनाथजी महाराजको जुन चौपाई छ, पसरसी चौधे भवन भन्ने कुरालाई लक्षित गरेर आजको समाज अगाडि बढिरहेको छ। तर एउटा कुरो के भने प्रणामी समाजमा नेपाली समाजले मात्र यस्ता प्रकारका कार्यक्रमहरू गरेको पाइन्छ। अरू बिहार, उत्तर प्रदेश अनि पन्जाब साइडबाट यस्ता प्रकारका प्रवृत्तिहरू कम नै देख्न पाइन्छ, धेरै कम देख्न पाइन्छ। सबैले यसै प्रकारका कार्यक्रमहरू गरेदेखि साह्रै राम्रो हुने थियो। म यो माध्यमबाट, यो मिडियाको माध्यमबाट म सबै सुन्दर साथ प्रणामी आलमलाई, गुजरात होस्, चाहे बिहार होस्, चाहे महाराष्ट्र होस्, चाहे पन्जाब होस्, चाहे आसाम होस्, सबै सुन्दर साथहरूलाई यो आग्रह गर्न चाहन्छु। सबै सुन्दर साथहरूले, सबै आजका बुद्धिजीवीहरूले यस्तो प्रकारको सत्सङ्ग आदि गरेर सबैलाई महामती प्राणनाथजीका ती दिव्य सन्देशहरू सबैतिर फैलियोस् भन्ने अवधारणा राखेर यो कार्यक्रम गर्नुभयो भने धेरै नै उचित हुन जानेछ। त्यसैले गर्दाखेरि म यहाँ अहिले यो लीलबाई सत्सङ्ग मण्डल, प्रणामी समाज अनि अरू अरू मण्डलमा पनि धेरै ठाउँ जोडिएको छु। उहाँ पनि सत्सङ्ग आदि भइरहेको छ। त्यसैले गर्दाखेरि आज प्रणामी सन्जाल र प्रणामी परिवारको संयुक्त आयोजनमा जो सत्सङ्ग हुन गइरहेको छ, यसको लागि म धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद, धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यही सञ्जालमा जोडिनको लागि अहमदाबाददेखि हाम्रो कपिल भाइजी हुनुहुन्छ, यहाँ आएर उहाँले प्रणामी युवा परिषदसित संयुक्त रूपमा धेरै सेवाहरू दिनुभएको छ। त्यसैले उहाँले मलाई हिजो मात्र फोन गरेर भन्नुभयो, महाराज तपाईँ जोडिनुपर्छ। उहाँले मलाई के बडा गजबको कुरो, एक जैन सम्प्रदायमा हुँदाहुँदै पनि उहाँ प्रणामीसित यति तादात्म्य रूपले जोडिनु भएको छ कि म अहमदाबाद रेलवे स्टेसनमा थिएँ, उहाँ आएर मलाई कण्ठी बाँधिदिनु भनेर मैले रेलवे स्टेसनमा उहाँलाई एक कण्ठी धारण गराएको थिएँ। त्यस्तो उहाँको श्रद्धा, उहाँको विश्वास थियो। त्यसैले गर्दा उहाँले यो कण्ठीको धारण पनि गर्नुभएको छ। त यसैले गर्दा उहाँ प्रणामी धेरैहरूसँग धेरै आकर्षित हुनुहुन्छ। नेपालको युवा परिषद, केन्द्रीय युवा परिषद, अरू अरू युवा परिषदहरू साथै सुन्दर साथसित उहाँको धेरै हिमखिम र प्रेम अत्यन्त भएको छ। उहाँले मलाई जोडिनै पर्छ, हजुरले बोल्नै पर्छ कि हामीलाई आशीर्वाद दिनै पर्छ भनेर हिजो मात्र भनेको थियो। उहाँले भनेको थियो कि हाम्रो कपिलजीले शुक्रबारको लागि म टाइम माग्दछु, त्यो टाइममा हजुर उपस्थित हुनुहुन्छ पर्छ भनेको थियो। तर त्योभन्दा पहिले नै आज यहाँको हाम्रो सञ्जयजी, हाम्रो सोनी, अरू अरू यहाँका जुन यो सञ्जालमा भाग लिने व्यक्तिहरूले मलाई यहाँ शुभकामना, शुभ आशीर्वादको अपेक्षा राखेको हुनाले गर्दा म नौतन धाम हाम्रो यो केन्द्रीय धाम हो। यो नेपाल अधिराज्यको मात्र नभएर नेपाल मानव मात्रको अनि विश्वको नै एक धरोहरको रूपमा नौतन धाम रहेको कुरो पनि जानकारी गराउँदछु। नौतन धाम यो काठमाडौँको एक गहनाको रूपमा परिलक्षित भएको यो धाम, यसको धेरै धेरै हजुरहरूलाई आशीर्वाद मिलोस्। त्यसैले गर्दाखेरि कृष्ण प्रणामी धर्म भनेको कुरो के रहेछ भन्दा, जो मन्दिरमा पूजा गर्दछ ऊ पुजारी कहलाउँछ, जो ड्राइभ गर्दछ ऊ ड्राइभर कहलाउँदछ, जो भण्डारमा सेवा गर्छ, भण्डारको काम गर्छ भने ऊ भण्डारी कहलाउँछ, जो सबैसित प्रेम गर्दछ, सानासित प्रेम, ठुलासित प्रेम, गरिबसित प्रेम, अमीरसित प्रेम, सबैसित दुःख पाएकासँग पनि प्रेम गर्छ भने उसलाई हामी प्रेमी भन्दछौँ। जो सानो सानो कुरामा रिसाउँछ, केटाकेटीसित पनि रिसाउने, ठुलो व्यक्तिसित पनि रिसाउने, कुनै केही काम गर्नु पर्यो भने झनक्क झन्किने, त्यस्तो पनि कतिको बानी हुँदछ। त्यसलाई हामी यो मान्छे त बहुत क्रोधी छ भनिन्छ। त्यसैले गर्दाखेरि अनि प्रेमीलाई प्रेमी भनिन्छ, क्रोधीलाई क्रोधी भनिन्छ भने जो अतिशय लोभ गर्दछ भने उसलाई लोभी भन्दछौँ। त्यसै गरेर जसले परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णलाई अनन्य भावले स्वतः सहज स्वभाव बनेको छ प्रणाम गर्ने, त्यो नै कृष्ण प्रणामी हो। त्यसैले कृष्णम प्रणमितुम शीलम अस्य इति कृष्ण प्रणामी। जो परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णलाई प्रणाम गर्ने स्वतः सहज स्वभाव बनिसकेको छ भने त्यो नै कृष्ण प्रणामी हो। हामी प्रणाम गर्दछौँ कसलाई? परब्रह्म परमात्मा अक्षरातीत कृष्ण एकज पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। उहाँ अनन्त, अखण्ड, अविनाशी, अद्वैत हुनुहुन्छ। त्यस्ता परब्रह्म परमात्मालाई हामी प्रणाम गर्दछौँ। हाम्रो प्रणाम अनन्य भावको प्रणाम, न अन्य भाव इति अनन्य भाव, अन्यमा कहीँ पनि भावनालाई नछरिकन एकज परमात्मालाई हामी श्रद्धाले हाम्रो हृदयमा अङ्कित गरेर हाम्रो हृदय दिल दिमागमा हामी ती ब्रह्मलाई राखेर हामी बिहान पनि प्रणाम गर्छौँ, बेलुका पनि प्रणाम गर्छौँ, दिनमा पनि प्रणाम गर्छौँ। हाम्रो प्रणाम अनन्त रूपले छरिएको छ भने हामी कृष्ण प्रणामी धर्मावलम्बी कहलायौँ। त्यसैले गर्दाखेरि यो प्रणामी सन्जाल, प्रणामी परिवार ले यो प्रणामी धर्मको मात्र नभएर मानव मात्रलाई उद्धार गर्ने, मानव मात्रलाई कल्याण गर्ने, दीन दुखी गरिबको सेवा गर्ने यो भावनालाई लिएर अगाडि बढोस्। यसैको प्रचार प्रसार प्रणामी सन्जालले गरोस्। अनि यो प्रणामी सन्जालले जुन गरेको भावनाहरू हाम्रो मिडियाको द्वारा सबै जनजनमा पुगोस्। महामती प्राणनाथजीको ती दिव्य सन्देशहरू, तुम सेवा से पाओगे पार भन्ने सन्देश महामती प्राणनाथजीको सेवा नै ठुलो परम धर्म भनेर शास्त्रले पनि भनेको छ। सेवा धर्म परम गहनो योगिना मप्यगम्य, योगीहरूले पनि अगम्य त्यस्तो त्यो सेवाको भावलाई अगाडि बढाएर हाम्रो प्रणामी सन्जाल, प्रणामी परिवार अगाडि बढोस्। सबै दिन दुखीको सेवा, वृद्धको सेवा, गरिबको सेवा अनि धर्मको सेवा, समाजको सेवामा यो समाज अगाडि बढोस्। यिनै सन्देश दिँदै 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 यसको सन्जाल धेरै नै पुरा नेपालमा मात्र नभएर यसको जुन एक एरिया छ, भारतमा पनि होस्, अमेरिकामा पनि पुगोस्, अस्ट्रेलियामा पनि पुगोस्। अमेरिकामा पनि धेरै लाखौँको सङ्ख्यामा प्रणामीहरू छन्, अस्ट्रेलियामा पनि छन्। ती प्रणामीमा मात्र नभएर बाहिरको समाजमा पनि यो सन्देश जाओस्, दिन सकोस् प्रणामी सन्जालले। अनि अमेरिका, अस्ट्रेलिया, लन्डन अनि यी सबै इजरायलहरू भए सबै देश देशान्तरमा यो ज्ञानको एक रोशनी छ, ज्ञानको एक प्रकाश छ, सबैतिर पुर्याउन सकोस्।
यिनै शब्दका साथ प्रणामी सन्जाल, प्रणामी परिवारलाई म धेरै धेरै शुभकामना, धेरै धेरै साधुवाद, धेरै म बधाई दिन चाहन्छु। मेरो तर्फबाट धेरै शुभकामना, साथै नौतन धामको धेरै धेरै आशीर्वाद लागोस्। यिनै शब्दका साथ म मेरा शब्दलाई विराम दिन्छु। हवस् त, मेरो सबैलाई कोटी कोटी प्रेम प्रणाम छ। प्रणाम।